म जनक सिंह धामी, नेपाली काङ्ग्रेसको जिल्ला सदस्य। शीतलजी हेर्नुहोस्, यो नेपाल भारतको सम्बन्धको बारेमा धेरै लामो इतिहास पनि छ, तर वर्तमानमा आएर यो एकदम चुलिएको छ। र नेपाल भारत सम्बन्ध सांस्कृतिक, धार्मिक र भौगोलिक हिसाबले पनि परापूर्वकालदेखि चाहिँ चलिआएको भन्ने कुरा छ। तर छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ भारतको नेपालप्रति विस्तारवादी नीति नै छ र खास गरिकन सीमा समस्याको बारेमा चाहिँ अहिले जो उत्सर्गमा पुगेको छ सीमा समस्या, यो भारतको विस्तारवादी नीतिले नै गर्दाखेरि हो। र भारतले जहिले पनि नेपाललाई हेप्ने, भारतले नेपालको जमिन हडप्न खोज्ने र आफ्नो कब्जा जमाउन खोज्ने र भारतको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय नीति अन्तर्गत साना साना देशहरूलाई आफूमा मिलाउने पनि एउटा चाहिँ रणनीति देखिन्छ। सिक्किमलाई जब उसले चाहिँ आफ्नो देशमा मिलायो, त्यस्तै भुटानलाई पनि आफ्नो कब्जामा राख्यो, त्यस्तै नेपाललाई पनि उसले आफ्नो कब्जामा राखिराख्ने र आफ्नो प्रभुत्व जमाएर आफ्नो शासन नेपालमा जमाइराख्ने भन्ने किसिमको भारतको नीति रहेको छ। यो उसको व्यवहारिकताबाट पनि देखिन्छ। र त्यसो भएको हुनाले अहिले धेरै ठाउँमा चाहिँ यो इन्डियासँग विवाद हुने कारण पनि अब तिनी नै हुन्। खास गरिकन सीमा समस्या हो। अहिले लिपुलेक, कालापानी र लिम्पियाधुराको कुरा 372 वर्ग किलोमिटर नेपालको जमिन उसले वर्षौँदेखि चाहिँ मिचिराखेको छ। र जब सुगौली सन्धि भयो, काली नदी चाहिँ सिमाना भनिसकेपछि पनि जब 1950 को सन्धि गर्यो उसले, त्यसको चाहिँ बुँदा नम्बर 8 मा के भनेको छ भने अङ्ग्रेजहरूसँग गरेका सबै सन्धिहरू चाहिँ खारेज हुन्छन्, खारेज भएका छन् भन्ने सम्झौता गर्यो। यो गर्नुको अर्थ के हो भने जो सुगौली सन्धिमा काली नदी भन्ने सिमाना थियो, अब चाहिँ त्यो काली नदी सिमाना रहेन भन्ने किसिमको अर्थ भारतले बुझेको छ। यो चाहिँ गलत बुझेको छ। अब सुस्ताको पनि त्यस्तै समस्या छ अहिले। सुस्तामा पनि उसले 1400 समथिङ चाहिँ हेक्टर जमिन आफूले चाहिँ हडपेको छ। र एउटा कुरा अर्को के पनि छ भने बेला बेलामा भारत र नेपालका चाहिँ अधिकारीहरूको बैठकमा जस्तै तपाईँको टनकपुरको जस्तै त्यो बर्मदेवदेखि 3 नम्बर पिलरदेखि 8 नम्बर पिलरसम्म अङ्ग्रेजहरूले जब त्यो पुल बनायो, पुल बनाउने बेला त्यो पुलको 4000 एकड जमिन अङ्ग्रेजलाई दिने र त्यसको सट्टामा नेपाललाई चाहिँ सट्टापट्टामा जमिन दिने भनेर चाहिँ त्यो बेला सम्झौता भएको थियो। तर त्यो जमिन पनि अहिलेसम्म मिलेको छैन। त्यसमध्ये 36 एकड जमिन त 3 नम्बर पिलर ए को नजिकै दिने भनेको थियो, त्यो पनि दिएको छैन। तपाईँको यो सुवेली नदी भन्ने छ त्यहाँ पुनर्वासमा, त्यो सुवेली नदीको के अरे आसपासको जमिन त्यो सिमाना सोझो पार्नको लागि नेपालको जमिन जो इन्डियामा परेको थियो त्यो बेलाको जमिन चाहिँ त्यो 54 एकड जमिन चाहिँ त्यो खड्डा कङ्कडमा दिने भनेको थियो इन्डियाले, त्यो पनि दिएको छैन। र यो त एउटा चाहिँ उदाहरण हो। योभन्दा पनि बाहेक धेरै कुराहरू चाहिँ एउटा सीमा सम्बन्धी मात्र नभएर अन्य धेरै कुराहरूमा राजनैतिक रूपले पनि यहाँ प्रभाव राख्न खोज्ने, व्यापारिक रूपले पनि प्रभाव राख्न खोज्ने, नेपाललाई पराधीन बनाएर आफ्नो कब्जामा लिएर चाहिँ आफ्नो मनमानी जे पनि गर्न चाहने र यहाँको प्राकृतिक स्रोत सम्पदाहरू छन्, यहाँको सारा कुराहरूमा आफ्नो चाहिँ प्रभुत्व जमाएर उसले चाहिँ जो नेपालमाथि चाहिँ हैकम जमाउने जो नीति लिएको छ त्यसका विरुद्ध चाहिँ नेपालीहरू चाहिँ लागेका छन्। र पछिल्ला दिनहरूमा अब धेरै वर्ष पहिलादेखि चाहिँ इन्डियाले चाहिँ नेपालका राजनीतिकहरूलाई भनिन्छ, अब नेपालमा इन्डियन एजेन्टहरू पनि छन्, राजनीतिक व्यापारिक बुद्धिजीवी मान्छेहरू एजेन्टको रूपमा पनि काम गरिरहेका छन् भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। त्यो पनि एउटा कमजोरी हो। र नेपाललाई विभिन्न प्रभावमा पारेर, नेताहरूलाई प्रभावमा पारेर, सत्ता समीकरण मिलाइदिएर, राजनीतिक व्यवस्था नै परिवर्तन हुने किसिमको वातावरण बनाइदिएर आफ्नो प्रभावमा राख्ने र साना साना किसिमका लोभ मोह र साना किसिमका ललिपपहरू चाहिँ नेपालीहरूलाई दिएर त्यसरी फकाइराख्ने किसिमको भारतको नीति रहेको छ। र त्यसैले अब यो नेपालमा जो इन्डियाको जो एजेन्ट छन् तिनीहरूले चाहिँ त्यो नेताहरू हुन्, चाहे ती बुद्धिजीवीहरू हुन्, तिनीहरूले पनि त्यो छोड्नुपर्छ र नेपालले आफ्नो खुट्टामा आफै उभिने वातावरण बनाउनुपर्छ। खालि भूगोल मात्रै त राष्ट्रियता होइन र यहाँको स्वाधीन हुनु, आफ्नो खुट्टामा आफै उभिनु भन्ने किसिमको पनि जो भावनाको हिसाबले पनि जो एकता छ नेपालीहरूमा, त्यो किसिमको राष्ट्रियता पनि नेपालीहरूमा हुनु पर्यो। पराधीन भइराख्नुपर्ने जरुरी छैन। आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा खेतहरू बाँझा गरेर विदेश गइराख्नुपर्ने पनि छैन। र त्यसमा सरकारले एउटा नीति निर्माण पनि गरिदिनु पर्नेछ ती बेरोजगारहरूका लागि, ती विदेशी मान्छेहरूका लागि। त्यसैले के हो भने इन्डियाको वास्तविक रूपमा अहिले नेपालप्रतिको पहिलेदेखि नै चाहिँ त्यो नीति चाहिँ सकारात्मक रहेको छैन। मुखले जे भने पनि व्यवहारमा उसको चाहिँ नीति हडप्ने, विस्तारवादी र त्यसपछि नेपालीहरूलाई दुःख दिने, आफ्नो एउटा व्यापारिक क्षेत्र बनाउने, बजार बनाइराख्ने नेपाललाई, त्यहाँको राजनीतिलाई पनि आफ्नो प्रभुत्वमा, आफ्नो प्रभावमा ल्याइराख्ने उसको नीति रहेको छ।
त्यो कारणले गर्दाखेरि नेपालीहरू धेरै दुखित भएका छन्, स्वाभिमानमा आँच आएको छ नेपालीहरूको। र नेपाल भारत सिमाना नै तपाईँको खास गरिकन दुईवटा ठाउँमा देखावटी रूपमा अहिले भए पनि त्यो पनि इन्डियाले स्वीकार गरेको कुरा जो लिम्पिया लिपुलेक र कालापानी छ अनि यता सुस्ता छ, त्योभन्दा बाहेक पनि 71 ठाउँमा अहिले चाहिँ सीमा विवाद चलिरहेको छ। र नेपालले जुन अहिले भनेको छ आफ्नो जमिन फिर्ता गर भनेर, भारतले नेपालको जमिन फिर्ता गरिदिने, भारतमा काम गर्न गएका मान्छेहरूलाई सिमानाकामा चाहिँ दुःख नदिने, अनि त्यसपछि नेपालको सार्वभौमिकतामाथि आँखा नगाड्ने र नेपालको चाहिँ जो सम्प्रभुता छ त्यसको उच्च सम्मान गरेर अतिक्रमण गरेका भूभागहरू चाहिँ छोडिदियो भने र अन्तर्राष्ट्रिय नियम कानुन अनुसार चाहिँ पाउने सुविधा नेपाललाई दिइदियो भनेपछि त्यसपछि सम्बन्ध सुधार हुँदै जानेवाला छ। नत्र चाहिँ इन्डियासँग भारतसँग नेपालको सम्बन्ध बिग्रिँदै गइरहेको छ। हेर्नुहोस्, अब पहिला त सरकारी स्तरमा केही कुराहरू चाहिँ नमिल्थ्यो होला, तर अहिले त पुरै जनताको रगरगमा भावनामा चाहिँ इन्डिया विरोधी भारत विरोधी भावनाहरू चाहिँ उत्पन्न भइसकेका छन्। यो आँधीबेहोरी यो लहर चाहिँ कसैले रोक्न सकिने अवस्था पनि छैन।
अब यस विषयमा दुई शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
नेपाल भारत सम्बन्ध दुई शब्दमा भन्नका लागि चाहिँ इन्डियाले नेपालमाथिको हेपा प्रवृत्ति, मिचेको जमिन फिर्ता गर्नु पर्यो, हेपा प्रवृत्ति चाहिँ राख्नु भएन र नेपाली सम्प्रभुताको उच्च सम्मान गर्नु पर्यो। त्यसपछि मात्रै उसको केही सम्बन्ध चाहिँ सुधार हुने बाटाहरू छन्, नत्र अन्यथा चाहिँ अब यो आँधीबेहोरी चाहिँ चलिरहेको अवस्थामा यो अन्तर्राष्ट्रियकरण हुन्छ र त्यसपछि चाहिँ इन्डियाले पनि अब धेरै चाहिँ आफ्ना दुःख कष्टका दिनहरू चाहिँ भोग्नुपर्ने स्थिति देखेको छु मैले।
हस्, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।